काठमाडौँ उपत्यकामा अवैध संरचना हटाउने सरकारी अभियान तीव्र गतिमा अगाडि बढिरहेको छ। सार्वजनिक जग्गा अतिक्रमण हटाउने उद्देश्यले सञ्चालन गरिएको यस अभियान अन्तर्गत विभिन्न स्थानमा ठूलो सङ्ख्यामा घर टहरा भत्काइएका छन्। यसले एकातर्फ सार्वजनिक सम्पत्तिको संरक्षण र सहरी व्यवस्थापनलाई बल पुर्याएको छ भने अर्कोतर्फ सयौं परिवार प्रत्यक्ष रूपमा प्रभावित भएका छन्। सरकारी तथ्याङ्क अनुसार आइतबारसम्म सिनामङ्गलमा 610, गैरीगाउँमा 509, थापाथलीमा 840, टेकुमा 108, बालाजुमा 227, अनामनगरमा 23 र मनोहरा क्षेत्रमा 770 घरटहरा भत्काइएका छन्। शनिबार मात्रै 1702 संरचना हटाइएकोमा आइतबार थप करिब 102 संरचनामा डोजर चलाइएको छ। सोमबार पनि अभियान निरन्तर जारी रहेको जनाइएको छ। 2079 सालको तथ्याङ्क अनुसार उपत्यकाका नदी किनार क्षेत्रमा 3496वटा घरटहरा रहेका थिए। बागमती सभ्यता एकीकृत विकास समितिका अनुसार तीमध्ये अधिकांश संरचना बागमती र मनोहरा नदी किनार क्षेत्रमा केन्द्रित रहेका थिए। हालसम्म तीमध्ये ठूलो हिस्सा हटाइसकिएको छ भने सामाखुसी, कपन र गोङ्गबु क्षेत्रमा केही संरचना हटाउन बाँकी रहेको बताइएको छ। अभियान अन्तर्गत अनामनगर, बालाजु र टेकु क्षेत्रमा आइतबार संरचना हटाइएका छन्। काठमाडौँ महानगरपालिकाका अनुसार बालाजु, कपन, टेकु र देवीनगर क्षेत्रमा बाँकी रहेका संरचनाहरू हटाउने काम पनि सम्पन्न गरिएको छ। अनामनगर क्षेत्रमा दुईवटा पक्की घर समेत भत्काइएको छ भने मनोहरा क्षेत्रमा 40 भन्दा बढी पक्की घर र गैरी गाउँमा 48वटा पक्की संरचना हटाइएको जनाएको छ। थापाथली क्षेत्रमा भने अधिकांश अस्थायी टहराहरू रहेका थिए। सरकारले अवैध संरचना हटाउने कार्यलाई निरन्तरता दिने र प्रभावित नागरिकहरूको व्यवस्थापनलाई प्राथमिकतामा राख्ने जनाएको छ। तर विस्थापनपछि प्रभावित नागरिकहरूको अवस्था अझै चुनौतीपूर्ण देखिएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँका अनुसार हालसम्म 1816 परिवारका 7789 जना आफूलाई सुकुम्बासी दावी गर्दै सरकारको सम्पर्कमा आएका छन्। तीमध्ये 794 जनालाई विभिन्न होल्डिङ सेन्टरमा राखिएको छ भने अन्यलाई सुरक्षित स्थानमा सार्ने काम भइरहेको छ। यद्यपि करिब 1500 परिवार अझै सरकारको सम्पर्कमा आएको छैनन्। प्रशासनले उनीहरूको खोजी कार्य जारी राखेको र सम्पर्कमा आउनेहरूलाई सुरक्षित स्थानमा राख्ने व्यवस्था मिलाइएको जनाएको छ। हाल विस्थापितहरूलाई विभिन्न स्थानमा अस्थायी रूपमा राखिएको छ। किर्तिपुर स्थित राधास्वामी भवनमा 147 जना, नयाँ बस पार्क र माछापोखरी क्षेत्रका होटेलहरूमा 180 जना, सुन्दराका होटेलहरूमा 25 जना, भक्तपुर स्थित नेपाल विद्युत प्राधिकरणको तालिम केन्द्रमा 76 जना, बोडे स्थित कृषि तालिम केन्द्रमा 30 जना तथा धापाखेलको सेल्टरमा 10 जनालाई आश्रय दिएको छ। यस अभियानसँगै काठमाडौँ उपत्यकामा सार्वजनिक जग्गा अतिक्रमणको व्यापक समस्या पनि उजागर भएको छ। सरकारी तथ्याङ्क अनुसार हजारौं रोपनी सार्वजनिक जमिन विभिन्न व्यक्ति तथा समूहद्वारा कब्जा गरिएको छ। उपत्यका विकास प्राधिकरणका अनुसार कलङ्की, गोङ्गबु, टोखा, शङ्करापुर र मनोहरा क्षेत्रमा सार्वजनिक जग्गा अतिक्रमणको समस्या गम्भीर रहेको छ। विशेष गरी बागमती नदी किनार क्षेत्रमा करिब 5000 रोपनी जग्गा अतिक्रमण भएकोमा हालसम्म झन्डै 4000 रोपनी खाली गराइएको छ। समग्रमा काठमाडौँ उपत्यकामा अवैध संरचना हटाउने अभियानले सहरी व्यवस्थापन र सार्वजनिक सम्पत्ति संरक्षणतर्फ महत्त्वपूर्ण कदम चालेको देखिन्छ। तर यसले निम्त्याएको मानवीय सङ्कट र विस्थापित नागरिकहरूको पुनर्स्थापनाको चुनौती सरकारका लागि उत्तिकै गम्भीर बनेको छ। सगरमाथा टेलिभिजनका लागि गोरख रावत, काठमाडौँ।